हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। सिम्पली भन्नुपर्दा अहिले मार्केट अलि बढी फल भइरहेको छ, जुन हामीले देखिरहेको छौँ हैन। आज पनि मार्केट लगभग तपाईँको 14 पोइन्टले झऱ्यो, हिजो 26 पोइन्टले झरेको थियो। सो अलि अनएक्सपेक्टेड वेमा मार्केटमा फल आइरहेको छ र धेरैलाई डर पनि लागिरहेको होला, किन मार्केट झरिरहेको छ भन्ने पनि भइरहेको होला हैन। अब मैले धेरै भइसक्यो भिडियो बनाएको पनि थिएन, किनकि सिम्पली यो जोन भनेको एउटा बाइङ जोन नै हो भन्ने थियो हैन। यो जोनमा अब सायद धेरैले किन्नु पनि भएको थियो होला, तर अनएक्सपेक्टेड वेमा मार्केट चाहिँ यहाँबाट फल भएको छ। र मार्केटमा टाइम वाइज धेरै टाइम लिग्ला, तर लगभग यही जोनलाई नै प्रोटेक्ट गरेर मार्केट धेरै बस्छ भन्ने नै थियो, बट मार्केट फल भयो। अब हुन त टेक्निकल एनालाइसिसमा मार्केट या त बढ्छ या त घट्छ, त्यही अनुसारले हामीले डिसिजन लिइन्छ, बट एक्चुअली why भन्ने चाहिँ हुँदैन हैन। किन मार्केट बढ्यो अथवा किन मार्केट घट्यो भन्ने चाहिँ हुँदैन हैन। मार्केट बढ्यो किन मतलब हुँदैन, मार्केट घट्यो किन मतलब हुँदैन। भन्न खोजेको के त भन्दाखेरि चाहिँ मार्केटमा जुन सिचुएसन छ हैन, त्यो अनुसार नै आफूले रियाक्ट गर्ने हो। बट किन मार्केट ओहो किन बढ्यो होला अथवा ओहो किन घट्यो होला भन्ने चाहिँ हुँदैन। बट इन प्रेजेन्ट सिनेरियोमा चाहिँ अलि वाइको पनि हल्का भ्यालु छ, किन मार्केट फल भइरहेको छ भन्ने कुरा पनि अभियसली धेरैलाई थाहा भएकै कुरा हो। किन पहिला पहिला चाहिँ त्यही कुरा गरौँ होइन, अब अहिलेको सिचुएसन पछि के भन्दा पनि किन मार्केट झरिरहेको छ। अभियसली सबैभन्दा नम्बर वान कुरा तपाईँहरूले कतिको मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन होइन। I think मलाई लाग्छ नेपाली सेयर मार्केटमा ब्ल्याक मनी थियो र ब्ल्याक मनीको पार्टिसिपेसन थियो पनि। र सिम्पली जब मार्केट यो फुल राइज आएको थियो हैन, एमाले काङ्ग्रेसको जुन गठबन्धन भइसकेपछि यति बेला चाहिँ ब्ल्याक मनी इन्टर भएको छ भन्ने मैले सुनेको चाहिँ हो अभियसली हैन। र त्यो कसैले नभने पनि त्यो नेपालको नीति नियम अनुसार, नेपालको जुन सिस्टम छ त्यो अनुसार त्यति भन्न सकिन्छ कि ओके ब्ल्याक मनी छ र त्यो युज भएको छ भनेर। र यसैसँगै कुरा आउँछ त्यो दीपक भट्टको केस पनि त्यही नै हो। उनीहरूले अभियसली यही एनआरआइसीमा ब्ल्याक मनी युज गरेर यस्तो मार्केटको मुभ ल्याए हैन, त्यो पुरै ब्ल्याक मनी युज गरे म्याक्सिमम भन्दा पनि केही हदसम्म भनौँ न हैन। अनि त्यसपछि अनि त्यही केसहरू पनि जोडियो र त्यो सँगसँगै अरू पनि छ हैन, अरू पनि केही हदसम्म ब्ल्याक मनी थियो होला भन्ने हो। र त्यसैसँग दीपक भट्टको केस जोडियो र त्यहीसँग लिङ्क भएर नै मार्केट यो फल दिएको थियो। र अहिलेको रिजन पनि जब त्यही केससँग रिलेटेडमै जब अहिलेका अर्थमन्त्री हैन विष्णु पौडेल जोइन भयो, त्यसपछि फेरि एउटा यसै त मार्केट धेरै नै साइडवेज हैन, मोमेन्टम टोटल्ली जिरो हैन, भोल्युमको ड्राइनेस त ठिकै हो, बट मार्केटमा त्यस्तो बिग मोमेन्टम नआइरहेको अवस्थामा र मार्केटको साइकोलोजी नै नेगेटिभ भइरहेको अवस्थामा जब त्यस्तो एउटा इन्सिडेन्ट्सवाला न्युज आयो हैन, पोलिटिकल कुराको न्युज आयो, जसले चाहिँ फेरि के गर्यो, जुन सेलरहरू थियो तिनीहरूलाई फेरि ट्रिगर गर्यो र मार्केट फल भयो। मेन चाहिँ यो भयो हैन, मेन ब्ल्याक मनीको कुरा अभियसली छ सेयर मार्केटमा र तिनीहरू डराएका हुन्, त्यो फ्याक्ट नै हो। र त्यो सँगसँगै अरू कुरा चाहिँ त्यति धेरै झर्नुपर्ने आवश्यक पनि थिएन, किनकि अब सबै ब्ल्याक मनी थियो भन्ने पनि त थिएन नि, कति पो थियो होला र ब्ल्याक मनी पनि, बट साइकोलोजिकल रूपमा चाहिँ त्यसलाई इम्प्याक्ट गर्छ नै। अर्को पोइन्ट भनेको चाहिँ पहिला जुन खास 20% क्यापिटल राखेर अनि 1:4 को भनौँ न, जस्तो तपाईँसँग भनौँ 25 लाख छ भने 1 करोडसम्मको सेयर किन्न मिल्थ्यो हैन। इभन धेरै बिग प्लेयरहरूले त त्यो 25% पनि डिपोजिट नगरिकन पनि ब्रोकरले दिन्थ्यो, तर दिन्थ्यो क्यापिटल युज गर्नको लागि, बट इन प्रेजेन्ट सिनारियो त्यो छैन हैन। अहिले 100% क्यापिटल, सरी 25% क्यापिटल नहुँदासम्म कुनै पनि ब्रोकरले दिइरहेको छैन। Because of that पनि एउटा लिक्विडिटी सर्टेज चाहिँ भइरहेको छ हैन, मजाले त्यो लिक्विडिटी आइरहेको छैन। Because of that पनि बाइङ मोमेन्टम, बाइङको लागि त पैसा चाहियो, सो त्यो भएको छैन भन्ने हो। र मेन कुरा यिनै नै हुन् अहिले, जुन पोलिटिकल कुरा, ब्ल्याक मनीको कुरा, दीपक भट्टको कुरा अथवा विष्णु पौडेलको कुरा हैन, पूर्व अर्थमन्त्री, अनि 25%को कुरा, यिनीहरूले गर्दा नै मार्केट फल भएको। र अहिलेको सिचुएसनमा त्यसो भए हैन यो गभर्मेन्टले गलत गरे हो भन्ने पोइन्ट आउला हैन, किनकि किन यस्तो गरेर त मार्केटलाई फल हुने टाइपको किन एक्सन लिएर भन्दा चाहिँ एउटा सिम्पल एक्जाम्पल, यदि तपाईँले वर्षौँसम्म हैन फोहोर भएको कोठालाई अनि एक वर्षपछि त्यसलाई सफा गर्नको लागि झाडु लिएर जानुहुन्छ भने तपाईँको घाँटीमा, मुखमा, शरीरभरि जताततै धुलै हुन्छ हैन, किनकि त्यो फोहोर जमेको छ नि त। सो नेपालको स्टक मार्केट हैन हरेक सिचुएसन नै त्यही छ कि फोहोर जमेको छ। सो त्यही सफा हुँदाखेरि थोरै यता पनि धक्का परेको। बट त्यो भन्दै गर्दा अब सरकारले गरेको सबै ठिक छ भन्न पनि मिल्दैन, त्यो सबै ठिक छ, बट एटलिस्ट पोलिसी लेभलमा होइन, त्यसको एटलिस्ट साइड इफेक्ट कम हुने किसिमले चाहिँ एक्सन लिनु पर्थ्यो भन्छु म अहिले पनि होइन। साइड इफेक्टलाई कम गर्न सकिन्थ्यो, चाहे अर्थ मन्त्रालयहरूले चाहिँ केही पोलिसी लेभलमा केही अलि राम्रो गरेर होइन, त्यो इन्भेस्टरहरूलाई होइन, ट्रेडरहरूलाई एउटा कन्फिडेन्स बुस्ट गर्ने चिज केही गरेको भए चाहिँ सायद अलि ठिक हुन्थ्यो भन्ने हो। यसै साइकोलोजी डाउन भइरहेको बेलामा, यसै कन्फिडेन्स लो भइरहेको बेलामा यस्तो न्युजहरूले चाहिँ झन् प्यानिक गराइरहेको छ क्या मार्केटलाई। सो यसलाई एब्जर्ब गर्ने खालको केही कुराहरू चाहिँ ल्याएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो होइन। नत्र भने अहिले जुन भइरहेको छ त्यो राइट नै हो। यसले हामीले सर्ट टर्ममा देख्दाखेरि चाहिँ ओके मार्केट फल भयो होइन, यस्तो फल भयो भने चाहिँ, बट इन लङ टर्म हामीले यो दिनलाई नै प्रेसियस मान्छौँ क्या, किनकि because of that नै हाम्रो स्टक मार्केट धेरै नै हेल्दी हुनेवाला छ इन फ्युचर। बट सर्ट टर्ममा चाहिँ नेगेटिभ भएको छ र यसलाई पनि ह्यान्डल गर्नुको लागि गभर्मेन्टले केही गर्नु पर्थ्यो, त्यो गराएन, that's the negative point. अनि पोजिटिभ पोइन्ट त मैले भने इन फ्युचर यो राम्रै नै हो। अब सिधा पोइन्टमा जाउँ, अब नेप्से के त होइन, यो त भइहाल्यो होइन। अब नेप्से के त भन्दा चाहिँ अभियसली सिम्पल मैले अघि पनि भने यो जोनलाई प्रोटेक्ट गर्नै पर्ने थियो, यो जोनलाई ब्रेक गऱ्यो भने चाहिँ नेगेटिभ भयो मार्केट, सिम्पल कुरा हो होइन। सो अबको लागि के हो भन्दा चाहिँ अभियसली यो जोन पनि भ्यालिड राम्रै जोन हो होइन, जुन रेन्जमा आएर आज चाहिँ राम्रो पछि राम्रै ठिकै बाइङ आएको हो, राम्रै भन्दा नि होइन ठिकै होइन, यस्तो फलपछि यहाँदेखि कन्टिन्युस फलपछि पछि एउटा हायर हाई बन्ने कोसिस चाहिँ गरे हो। भोलि हेरौँ यही लोला नै प्रोटेक्ट गरेर यहाँ चाहिँ दुई तिनवटा क्यान्डल बन्छ भने ओके राम्रो छ, अदरवाइज तपाईँ यो जोनमा आत्तिहालेर किनिहाल्नुपर्ने सिचुएसन चाहिँ अलिक छैन कि जस्तो लाग्छ होइन, अलिक स्टेबल हुन दिउँ भन्ने हो। अब यसले अरू अब आरएसआईतिरबाट पनि हेरौँ भने मार्केट टोटल्ली होइन, मार्केट टोटल्ली सोल्ड जोनमा गइसकेको छ क्या, ओभर सोल्ड जोनमा गइसकेको छ। लगभग 27को लेभलमा होइन जेनजी आन्दोलनको प्यानिक ल्याएको थियो, अदरवाइज धेरै अङ्गसम्म आएको पनि थिएन। सो हरेक पोइन्टले चाहिँ अब लगभग लो लाग्न थालेको हो, बट कहिले लाग्छ भन्ने एकुरेट चाहिँ होइन। यसै चाहिँ असारको महिना भनेको तपाईँको हेर्नुभयो भने साइडवेज हुने त्यस्तै हुने जोन छ। जस्तो तपाईँले लास्ट टाइम हेर्ने हो भने यो जोन हेर्नुहोस् होइन, जुन कति छ, जुन 24 भनेपछि यही जुनको टाइममा यहाँ पनि हेर्नु कस्तो कस्तो फल भएको थियो होइन। यहाँ पनि तपाईँको 24 32 पोइन्ट होइन फल भएर साइडवेज भएर बल्ल अनि जुन जुलाईतिरबाट होइन बल्ल राइज जुनको लास्टबाट आएको भएको थियो। सो त्योभन्दा अगाडि पनि तपाईँले डाटा हेर्नुभयो भने असारको लगभग 15-20सम्म मार्केटले सफर गरि नै रहेको हुन्छ होइन। सिम्पली भन्नुपर्दा असारको महिनाभरि भनौँ न। सो अहिले पनि त्यही नै हो भनौँ होइन। यसपछिको चाहिँ जब मार्केट सबै सेटल भइसकेपछि साउनदेखि केही न केही किसिमको राइज चाहिँ अभियसली साउनदेखि आउँछ नै। यो बिचमा चाहिँ अब प्राइस वाइज भन्दा पनि टाइम वाइज करेक्सनबाट लिन्छ भन्ने थियो, तर प्राइस वाइज करेक्सन पनि लिइरहेको छ। फ्युचरमा हेर्दाखेरि चाहिँ हेल्दी नै हो, बट प्रेजेन्ट सिचुएसनमा चाहिँ अब अनहेल्दी नै सो भइरहेको छ, किनकि यसरी फल हुनु यो लोला चाहिँ ब्रेक गर्नै नपर्ने थियो, ब्रेक गर्यो, सो नेगेटिभ छ होइन। सिम्पली भन्नुपर्दा अब सर्ट टर्ममा नै नेगेटिभ भइगयो, यहाँ होल्ड हुँदासम्म यो जुन होल्ड भइरहेको थियो यति यो होल्ड हुँदासम्म सर्ट टर्ममा नै पोजिटिभ थियो, बट अब सर्ट टर्ममा पनि के भयो, नेगेटिभ भइगयो। एन्ड मिड टर्ममा पनि यहाँबाट हेर्ने हो भने अझै हायर लोमै छ। अनि फुल तपाईँले लङ टर्ममा हेर्ने हो भने त अभियसली यो पुरै एउटा राइज पछिको होइन, यो पुरै करेक्सन नै हो। सो मिड टर्म र लङ टर्ममा त केही छैन, बट सर्ट टर्ममा चाहिँ तपाईँको केही न केही बियरिस चाहिँ देखिएको छ, that's the fact, simple भन्नुपर्दा। सो अब what next होइन, अब के गर्ने भन्दा चाहिँ सबैभन्दा समस्या चाहिँ उहाँहरूलाई जसले फुल बाई गरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अभियसली समस्या हो यो। र उहाँहरू पनि त्यो व्यक्तिलाई समस्या हो भन्छु जसले भ्यालु इन्भेस्टिङ नगरेर, जस्तो अब सिम्पल इक्जाम्पल जस्तो अहिलेको एउटा एसकेएचएल भनौँ न, अब यस्तो स्टकहरू जुन भर्खरै होइन 5-6 महिनाको अन्तरालमा आइपिओ लिस्टिङ भएर आएका थिए, यिनीहरूमा लगानी गर्नुभएको छ भने उहाँहरूलाई प्यानिक छ, किनकि यो फेरि बढेर यता जाला भन्नु अलिक गाह्रै पर्न सक्छ होइन। त्यस्तै गरेर धेरै स्टक छन् होइन, यो यही रेन्जका यही एसकेएचएल जस्ता स्टकहरू होइन, एचएफआइएन जस्ता स्टकहरू, अनि त्यसपछि पिसिआइएल जस्ता होइन छन् कि यिनीहरू। यस्तो यस्तो स्टकहरूमा जसले पार्टिसिपेसन गर्नुभएको छ उहाँहरूलाई चाहिँ प्यानिक छ। यस्तो स्टकमा चाहिँ स्टप लस भइसकेपछि बेचिहाल्नुपर्छ होइन, राख्ने कुरो नै हुँदैन। बट तपाईँले किन्नु भएको छ तर भ्यालु इन्भेस्टिङ, जस्तो सिम्पली कमर्सियल ब्याङ्क होइन, कमर्सियल ब्याङ्कको तपाईँले कमर्सियल ब्याङ्कका यिनी होइन लो प्राइसका स्टकहरू किन्नु भएको छ भने होइन, जस्तै फर्बु, एचबिएल, एनएमबी, सिजेटबिएल, केबिएल, एलएसएल यस्ताहरू छन् भने तपाईँ टेन्सन लिनु पर्दैन होइन। र त्यसै गरी होइन अनि हाइड्रो पावरको पनि लो प्राइसको स्टकहरू एसएसएचएलहरू, बिएचएल, एचडिएचबिसिएल, सिजिएचएल होइन, यो सम्मका 200-300 रेन्जका भनौँ न। अनि त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि होइन, त्यसै गरी फाइनेन्स पनि राम्रो छ होइन। र त्यस्तो स्टक छ भने तपाईँले टेन्सन मान्न पर्दैन, मार्केट फल भइरहेको छ होइन, फाइनेन्स पनि राम्रो देखिएको छ, सरी फाइनेन्स पनि ठिक छ। सो यस्तो टाइपको स्टकहरू छ भने केही टेन्सन मान्नु पर्दैन। बट तपाईँले भ्यालु राम्रो नभएका, भ्यालुलाई जस्टिफाई नगर्ने होइन, महँगो स्टकहरू जस्तो अरू डेभलपमेन्ट ब्याङ्कका यस्ता एससिबिडिबिएल जस्ता स्टकहरू, कोरबल जस्ता होइन स्टकहरू किनेर बस्नु भएको छ भने चाहिँ जुन भ्यालुलाई जस्टिफाई नगर्ने स्टकहरू छन् तिनीहरूमा चाहिँ तपाईँलाई केही कारण हुन चाहिँ सक्छ। तर यो सिचुएसनमा मैले लास्ट टाइम भिडियो सायद धेरै अगाडि बनाएको थिएँ, त्यति बेला पनि भनेको थिएँ यो समय भनेको भ्यालु इन्भेस्टिङ गर्ने समय हो, राम्रो स्टकहरू पिक गर्ने भन्नु खोजेको के तपाईँको कमर्सियल ब्याङ्कको 200-300को स्टकहरू, हाइड्रोको 200-300को स्टकहरू राम्रो ठिकठाक फन्डामेन्टल भएका होइन, त्यसै गरी फाइनेन्स पनि ठिक छ अहिलेको सिचुएसनमा पनि होइन। अनि त्यसपछि त्यस्तै स्टकहरू जुन भ्यालु इन्भेस्टिङ टाइपको स्टकहरू छन् नि, जति प्राइस छ नि स्टकको त्यसको फन्डामेन्टलले चाहिँ त्यो प्राइसलाई जस्टिफाई गर्छ भने ठिक छ क्या। जस्तो अहिलेको सिचुएसनमा जस्तो एउटा हेरौँ केबिएल होइन, मार्केट फल भएको छ तर त्यस्तो धेरै फल भएको छैन, किनकि यो भ्यालु जस्टिफाई गर्छ क्या स्टकले because of that पनि होइन। सो जस्तो अर्को स्टक होला सिङ्गटीहरू होइन, फल त भएको छ बट छ नि ठिकठाकै जोनमा, त्यस्तो धेरै ड्रास्टिक धेरै फल पनि भएको छैन, इक्जाम्पल दिएको मैले। अनि त्यो सँगसँगै अरू स्टकहरू धेरै छन्। सो त्यस्तो भ्यालु टाइपको भ्यालु इन्भेस्टिङ गर्नुभयो भने मार्केट फल भएर त्यो स्टकमा नै फल भए पनि पछि रिकभर हुँदा राम्रोसँग जाने चान्सेस हुन्छ क्या। र अहिले चाहिँ यो ट्रान्जिसन फेजमा छ नेप्से पनि। सो अबको दिनहरूमा त्यस्तो लो फन्डामेन्टल भएका स्टकहरू जुन प्लेयरले जबरजस्ती उचाल्ने साथ त्यस्तो नहुन पनि सक्छ। Because of that यदि तपाईँले किन्नु भएको छ र भ्यालु टाइपको इन्भेस्टिङ गर्नुभएको छ भने ओके होल्ड गर्नुहोस्। यदि तपाईँले किन्नु भएको छ तर त्यस्तै स्टकहरू छन् तपाईँसँग होइन, भ्यालु जस्टिफाई नगर्ने स्टक भने चाहिँ सेल गरेर सिफ्ट गर्दा हुन्छ। जुन तपाईँले बाई गरेर बस्नु भएको छ भने, इफ तपाईँले सेल गरेर बस्नु भएको छ, तपाईँसँग फुल क्यास ह्यान्डमा छ भने चाहिँ अब कि त तपाईँले अब अहिलेसम्म किन्नु भएको छैन भने चाहिँ अब सेटल हुन दिनुहोस्। जस्तो यहाँ जस्तो सिनारी भनेको छ नि क्यान्डल तिन चारवटा यहाँ चाहिँ बन्छ भने बाई गर्नुहोस्, अथवा यहाँ एउटा के ग्रिन क्यान्डल बनेर अलिक मुभ दिन खोज्छ भने बाई गर्नुहोस्, अथवा तपाईँसँग फुल क्यास छ भने चाहिँ मानौँ तपाईँले 1000 किता किन्नु छ भने दिनको 100-100 किता गर्दै बिस्तारै बिस्तारै यही पोजिसनमा किन्दा पनि हुन चाहिँ हुन्छ। म अहिले पनि भन्छु यो पुरै असार महिना भनेको बाई गर्ने नै समय हो। सो तपाईँले टोटल्ली बाई गरेर बस्नु भएको छ र तपाईँसँग भ्यालु इन्भेस्टिङ टाइपको स्टक छ भने टेन्सन नगर्नुहोस्। यदि अरू स्टक छ भने सिफ्ट हुने कोसिस गर्नुहोस्। र तपाईँले सेल गरेर बस्नु भएको छ भने कि त मजाले यहाँ अझै दुई तिनवटा क्यान्डलहरू फर्म हुन दिनुहोस्, यही लोलाई प्रोटेक्ट गरेर, अथवा त्यो सिचुएसन जहिले आउँछ भोलि मानव यो लोलाई पनि ब्रेक गरेर तल गयो भने फेरि तल होइन, जहिले आउँछ त्यो सिचुएसन त्यसपछि अनि मजाले किन्नुहोस्, अथवा एउटा राम्रो ग्रिन क्यान्डल बनेर अप मुभ भएपछि तपाईँको आफ्नो प्लानिङ अनुसार भयो। तर अब किन्दाखेरि चाहिँ म त्यति भन्छु होइन, म्याक्सिमम् तपाईँको 70, 60, 70, 80% अब पोजिसन चाहिँ भ्यालु इन्भेस्टिङ गर्नुहोस्। अब 20-30% त्यस्तै ट्रेडिङ त्यस्तै स्टकहरूमा लगाए पनि म्याक्सिमम् पोर्सन चाहिँ तपाईँले त्यसमा चाहिँ लगाउनुहोस्। सो अब लास्टमा चाहिँ एउटा कुरा होइन, धेरैलाई लाग्छ होला होइन, अहिले ब्ल्याक मनी भन्छन्, यस्तो भन्छन् उस्तो भन्छन् होइन, मार्केटमा प्यानिकनेस छ, मार्केट तलै झर्छ कि भन्ने चाहिँ हुँदैन, किनकि नेप्सेमा त्यो ब्ल्याक मनी छ केही हदसम्म होइन, अलिअलि छ। अब धेरै अलिअलि बिग इन्भेस्टरहरू पनि निस्किरहेको होला मार्केटमा, अभियसली फल भइरहेको छ भनेपछि। बट के हो भन्दा चाहिँ मार्केटमा ती मात्रै छैन, मार्केटमा ब्याङ्कले पनि लगानी गरेको छ, लाइफ इन्सुरेन्सले पनि लगानी गरेको छ, हामी जस्ता रिटेलरहरू पनि टन्नै छन्। सो यहाँ जस्ट 10-15वटा बिग प्लेयर मात्रैले मार्केट प्ले भएको पनि होइन वास्तवमा होइन। अब सो आत्तिनु चाहिँ पर्दैन, मार्केटमा धेरै नै फल भए पनि मार्केट उड्छ, अभियसली प्यानिक क्रिएट गर्छ, प्यानिक क्रिएट भए पनि मार्केट उड्छ, राम्रो जोनमा फेरि आएको छ, ठिक छ, डिस्काउन्टेड जोनमा आएको छ, बाई गर्नको लागि झन् राम्रो अपर्च्युनिटी दिएको छ र बाई गरेर बसेको लागि पनि ठिकै छ। अब केही समयलाई टोलरेट गरौँ न भन्ने टाइप होइन, यदि भ्यालु इन्भेस्टिङ गर्नुभएको छ भने। तर आत्तिनु चाहिँ पर्दैन कि दुई तिनजना इन्भेस्टरलाई केही गर्यो भन्दैमा मार्केट पुरै धराशायी हुने भन्ने हुँदैन होइन। सो ट्रान्जिसन फेजमा छ, because of that एउटा त्यही हो, यो हल्का सेक आउट फेज भनौँ न। सो यो फेजमा चाहिँ आफ्नो अब बिस्तारै म्यानेज गरेर, रिस्कलाई म्यानेज गरेर मनीलाई म्यानेज गरेर राम्रोसँग चाहिँ प्ले गर्नुभयो भने केही फरक पर्दैन, इन लङ टर्म राम्रै छ। सो अलि पोलिटिकल कुराहरूले चाहिँ अलिक बढी इन्फ्लुएन्स गरिरहेको भएर चाहिँ थोरै भएको। जब यो सब थोक सेटल हुन्छ, जब राम्रो राम्रो फेरि बिग क्यान्डलहरू बन्न थाल्छन्, ग्रिन क्यान्डलहरू बन्न थाल्छन्, त्यसपछि फेरि यही न्युज नै पोजिटिभ हुन जान्छ क्या। के हो कि अब त नियामकले टाइट गर्यो, अब यसमा अब प्योर होइन शुद्ध छ, अब नेप्से पनि, नेप्सेमा नि अब ब्ल्याक मनी अथवा धेरै चलखेल हुँदैन, इनसाइडर ट्रेडिङ हुँदैन भन्ने किसिमले चाहिँ फेरि पोजिटिभ न्युज जान थाल्छ। र मार्केटमा लिक्विडिटी, सरी, ब्याङ्कमा लिक्विडिटी जति पनि छ, यदि मार्केट राम्रो मुभ हुन थाल्यो भने त्यो लिक्विडिटी फेरि मार्केटमा आउँछ र मार्केट बढ्न थाल्छ नै। सो यो यही असारभरि भनौँ न, असारभरि यस्तै सेकआउट फेज भए पनि नआत्तिनु होला। त्यसपछि मार्केटमा राम्ररी राइज आउने पोटेन्सियालिटी धेरै छ र किन्दाखेरि भ्यालु इन्भेस्टिङ गर्नु होला, त्यस्तो धेरै आत्तिनु पनि पर्दैन जस्तो लाग्छ मलाई। मेरो आफ्नो ओपिनियन, मैले भनेको हिसाबले बाइङ अथवा सेलिङ डिसिजन नलिनु होला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.